हुनेछ है साथीहरू। लगभग 100%मा 25 त भइसक्यो यो पनि। तातो।
ल सो गाइज, आज हाम्रो बिरयानी प्रोग्राम हुँदैछ होइन। सो यहाँ चिकन रेडी हुँदैछ। अनि बिरयानी कसरी बनाउने भन्ने चाहिँ हामी यता हेर्दैछौँ।
हेर्दै अनि फेरि हामी भिडियो।
रहर छ तर बनाउन आउँदैन। सो ट्रेनिङ लिँदैछौँ। बाहिर काट्यो, यहाँ कहाँ काट्नुला?
अब स्टार्टिङ भिडियो त हाम्रो अशोक प्रहरीले बनाइहाल्छ घरमा होइन, घरमा बनाउँदै होला। मलाई जाँदै गर भनिहालेँ, त्यही स्टार्टिङ भिडियो बनाउनलाई होला। अब म चाहिँ यहाँ आइपुगिसकेँ। यो चाहिँ हाम्रो यो ठाउँलाई चाहिँ गुनिया टोल भन्छ हामीले, गुनिया टोल होइन गाइज। यो पछाडितिर चाहिँ एकदमै जग्गाहरू प्लटिङ भइरहेछ है गाइज। यसो प्लटिङ स्लटिङ यसो जग्गा सग्गा चाहिएमा होइन, काठमाडौँभन्दा नजिक अलि सस्तो सस्तो हुन्छ यहाँ चाहिँ, किनभने अब यहाँ अरू ठाउँभन्दा अलि सस्तो हुन्छ, तर वातावरण मौसम एकदम दामी छ। यसो चाहिएको खण्डमा हाम्रो बडीखेलका एकदम यस सम्बन्धी हिँड्ने अग्रज दादा मामा काका काकी होइन बाजे अब को कोलाई को को छन्, यसो उहाँहरूलाई सम्पर्क गरेर ट्याक्क सस्तो राम्रो ठाउँमा भ्यू देखिने ठाउँमा जग्गा सग्गा लिन सक्नुहुन्छ है गाइस। अनि यतातिर ऊ हाम्रो दाजुभाइहरू यता कुलो काम्लो बाँध्दैछन्, ट्याक्क ट्रेकिङ जाने जस्तो टक्क लाएर होइन। हेर्नुहोस् guys, this is
सब रेडी भइसक्यो। पुग्ने यात्रा हाम्रो।
our outfit guys, let's enjoy guys.
जाउँ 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 जाउँ।
Outdoor कुकिङको लागि हेर्नुहोस् त, यहाँ मैले पछाडि चुलो बोकेको छु होइन।
हाँ?
हाम्रो अब नेचुरल दाउरा बालेर हुन्छ हल्का होइन।
तैँले भने जस्तो कहाँ रे? अनि त्यही सोध्नु
अनि हाम्रो दादाले यता पानी बोक्दै हुनुहुन्छ होइन। कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एकदम
एकदम होइन। हाम्रो आज के के प्लान छ भन्नुहोस् त,
बिरयानी मात्र भएन,
छोइला चिरो बिरयानी सलाद।
हाम्रो आज के के हो प्लान?
अनि त्यतिको लागि यत्रो सामान बोकिदिने हामी।
अनि हाम्रो जाने बित्तिकै पहिला छोइला रेडी हुन्छ होइन, अनि टक्क लाएर छैरा चिउरा अनि सेतो जुस मिल्क जुस खान्छौँ। अनि त्यसपछि भरेको लागि चाहिँ के छ भने हाम्रो चिकन बिरयानीको लागि तयारी
राइस बियर। यस।
यहीँ ठिक छ, यहीँ बस, यहीँ ठिक छ,
गर्छौँ। यहाँनिर यहाँ बस्ने।
यहीँ बस्ने बेला किन क्याट्रो उकालो यार।
उहाँ तलदेखि घुम्दै एकै चढ्दै आएको होइन साथीहरू, यो जङ्गल फ्या फ्या भइसक्यो, मुटु नै बाहिर निस्केला जस्तो भइसक्यो यार। अझै जानु छ माथि नै। ओ my God.
ल हामी चाहिँ अब हाम्रो डेस्टिनेसनमा लाग्दैछौँ। बाटो चाहिँ एकदमै उकालै उकालो छ, त्यही पनि उकालो भए पनि हामी आफ्नो गन्तव्यमा निरन्तर अगाडि बढिरहेका छौँ।
यति मेहनत यति दुःख घरको कामलाई गरे भए बाउले स्याबास छोरा बेलुका पकाएर खाने भनेर आफैले रेडी गर्थ्यो होला।
अनि
तर यहाँ यत्रो पसिना बगाएर पनि पुग्ने त कहिले, कुन बेला पकाउने आफैले खाने।
ल हेर्नुहोस्, हाम्रो यात्रीहरूको पुरा पनि छुट्टै छ।
तल एउटा पोका छोडेर जाउँ यहाँ।
हाम्रो यात्राको क्रममा चाहिँ एकदम
वचनको पक्का छौँ क्या
रमाइलो गर्ने भनेको दाइ चाहिँ हाम्रो पुष्पराज दाइ रहेको छ। तपाईँको दुई शब्द केही भनिदिनुहोस् न र।
हामी, वचनको चाहिँ पक्का। गत साताको शनिबार चाहिँ हामीले योजना बनाएको थियौँ कि यो डेस्टिनेसनमा जाने, यसो यसो खाने। फाइनली we did.
ल हामी जाँदैछौँ।
हामी पुरा गर्दैछौँ। Let's go guys.
माथि चाहिँ ठ्याक्क धुलीखेलको एउटा ढुङ्गा छ नि, टक्क चुचो पऱ्यो त्यस्तै सेपको ढुङ्गा छ कि माथि। टक्क हामी त्यो ठाउँमा जान लागिरहेको छौँ। हाम्रो सुशील भाइ आउँदैछन्।
एकदम गाह्रो भयो, गाह्रो छ,
सुशील भाइलाई गाह्रो गाह्रो छ, अब के गर्नु नि, नआएको यहाँ लगभग धेरै भइसक्यो है।
धेरै नै गाह्रो, धेरै भयो।
म चाहिँ धेरै भइसक्यो नआएको। ऊ हाम्रो परिवार आउँदैछ मजाले टक्क लाएर। ल
आधी बाटो कम्प्लिट।
लगायत हामी चाहिँ लगभग डेस्टिनेसनको नजिक नजिक आइपुगेका छौँ। अब केटाहरू आउँदैछ ऊ तल, केटाहरू ऊ तल आउँदैछ होइन। म चाहिँ अलि माथि आइपुगेँ। हामीसँग छ यहाँ अहिले, मसँग छ डाइट, हाम्रो सेतो सेतो डाइट छ। यहाँ ड्रोन पनि छ।
ड्रोन पनि छ अहिले माथि गएर खतरा ढुङ्गा छ कि माथि होइन। हाम्रो चाहिँ भ्यागुटे ढुङ्गा भन्छ होइन, माथि भ्यागुटे ढुङ्गा छ। ट्याक्क त्यहाँ बसेर ड्रोन सोन गरेर खाजा चट्ट बनाएर होइन, छोइला सोइला के हुन्छ अनि टक्क बनाएर खाने भन्ने प्लान छ होइन। हेरौँ के हुन्छ, मौसमले कतिको साथ दिन्छ। अहिलेसम्म त राम्रै भइरह, पसिना चाहिँ गजब निस्क्यो यार। ल गाइस हेर्दै गर्नु होला। म चाहिँ लगभग बिच बिचमा छु। एउटा ऊ तल देखिँदैन होला, ऊ तल ऊ त्यसले चाहिँ भिडियो बनाउँदैछ आइफोनबाट, मासलाई आइफोन बनाउँदैछ आइफोनबाट। आफ्नो त आइफोन नै छैन हेर्नुहोस्। गाह्रो छ हौ जिन्दगी यार। लगभग लगभग आइपुगिसक्यो। ऊ त्यहाँ छ ढुङ्गा चाहिँ टक्क लाएर भ्यागुते ढुङ्गा भन्छ है गाइस त्यसलाई चाहिँ। के ढुङ्गा रे? भ्यागुते ढुङ्गा। हाम्रो भाषामा चाहिँ कोकबी ल्होँ, कोकबी ल्होँ भन्छ त्यसलाई, बुझ्नुभयो? ल गाइस ऊ त्यहाँ माथि छ ढुङ्गा चाहिँ, यता माथि छ। खै ओहो झन्डै लडे, बाटो चिप्लो चिप्लो रहेछ। यी भरियाहरू हेर्नुहोस् गाइस, यहाँ एकदम भरियाहरू छ यहाँ।
तपाईँहरूले यसो हामीलाई दुःख गरिराख्दा देख्दाखेरि यस्ता पनि जान्छ भनी सोच्नु होला।
ल
तर जब हामी पकाए तुलाए गरेर खाएर यहाँको भ्यूहरू देखाउँछौँ, तपाईँहरू रिग्रेट फिल मान्नुहुन्छ है त।
ल ल हेर्नुहोस् उहाँ, यही हो ढुङ्गा। अहिले चाहिँ लगभग धेरै फोहोर भइसकेछ यार यो ढुङ्गा यार। ऊ माथि छ, छवि दाइ हुनुहुन्छ उहाँ माथि ट्याक्क। अहिले धेरै फोहोर भइसक्यो। पहिला हामी गोठालो सोठालो यहाँ आउँदाखेरि टक्क बस्ने ठाउँ टक्क आराम गर्ने ठाउँ बनाएको थियौँ। अहिले त अब
गोर्खालीको धुली खेल्थ्यो
को आउँछ र भने आजकलका भाइहरू होइन, गोठालो भन्ने चिज देखेपछि उनीहरूलाई इरिटेट लाग्छ ट्याक्क लाएर।
सिरियस भ्लग बनाइरहेको छ।
ल हेर्नुहोस् गाइस, यही हो ढुङ्गा चाहिँ,
यहाँ आउनुहोस्, यताबाट अर्को अपोजिट डिरेक्सनमा अर्को चिज छ, हामी देखाउँछौँ। ड्रोन भिडियो अफ गर्नु होला।
ढुङ्गा चाहिँ यही हो। ल अब तेरो दाइले ड्रोन उडाउँछ भने जस्तो है गाइस, यस्तो छ ढुङ्गा चाहिँ ट्याक्क लाएर है, यस्तो लाएर है ट्याक्क।
यता यता आउनु, तपेश्वरको मन्दिर पनि देखाउनुहोस्, दर्शन गराउनुहोस्।
अलि सरसफाइ, पहिला सरसफाइ हुन्थ्यो, अहिले त झ्याम्म परेको रहेछ। अहिले हामी सरसफाइ गरेर यहाँ टक्क बस्ने ठाउँ होइन ट्याक्क बनाउँछौँ गाइस।
मन्दिर पनि देखाउनुहोस् त।
यता चाहिँ हाम्रो टपेश्वर छ है गाइस, ऊ टपेश्वर ऊ यहाँबाट जुम गर्न मिल्दैन यो गोप्रोमा होइन, अहिले ड्रोन सट लिन्छन् केटोले, न मै उडाउन सक्छु कि।
काठमाडौँ भ्याली पनि देखाइदिनुहोस् यसरी, यहाँबाट देखिने दृश्य देखाइदिनुहोस्।
ऊ काठमाडौँ भ्याली उता हो है, दामी छ यार है बास। ल के छ अनि यहाँसम्म आउँदा केही थकित महसुस भइरह?
मेरो त भन्नै पर्दैन, देखेको छ।
भुकाको के मस्कत आइरह एकदम भयो, बोल्न नसक्ने अवस्थामा हो। अशोक पहरी आउँदैछ है गाइस, पहरी हाम्रो
मेन यो हाम्रो भ्लगको
मालिक हम त थक गए।
भ्लगको मालिक यहाँ खुकुरी सुकुरी बोकेर
त्यो खुकुरीवाला इन्सपायर हुन्छ, इन्सपायर अस्तिको बुढोबाट है,
यहाँ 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 भूत आउँछ अरे होइन, भूत आउँछ अरे, त्यही भएर आइहाल्यो भने छप्पाउनलाई।
साह्रै नलागेको खुकुरी बोकेर हुन्छ दाइ।
अस्तिको बुढोबाट इन्सपायर रे भने यो
यहाँसम्म आउँदा के महसुस भयो त तपाईँलाई?
के यार खुकुरी बोकेर आएको यार।
तपाईँलाई यहाँसम्म आउँदा के महसुस भयो? फेरि फेरि आउँ जस्तो लाग्यो?
ना बाबा ना
के औकात के बारे?
बोलिसक्यो अस्ति, वचनको पुरा गर्नै पर्ने भर मात्रै हो।
नआएको जस्तै भयो।
ठिक छ त, यतिकै हिँड्न पऱ्यो नि तर।
एकदम नुहाएको भन्दा चौगुना भयो यार।
This is होइन भोजपुरको खुकुरी है गाइस, भोजपुरबाट मगाएको होइन, एकदम एकदम महँगोवाला हो नि।
खुट्टा काट्ने नि
फेरि पृथ्वीनारायण शाहले चाहिँ पहिला यही चलाउँथ्यो अरे होइन,
गोर्खाली, वीर गोर्खाली।
त्यही ब्रान्डको मगाएर हामीले चाहिँ यहाँ लिएर आयौँ आज। अब हामीले चाहिँ यहाँ यसो सरसफाइ गर्छौँ, यहाँ टक्क बस्ने ठाउँ है।
ल्यो ट्रान्सलेटबाट म खिचिदिन्छु
चलाएर
हुन ढिने चैमा झैँसीलाई यार।
तिमीलाई। हुँदा मैले आफ्नो जियो थाहा मुला दिने
जत्तिकै भयो यार।
नुहाएको त्यो पनि भयो नि, मेरो नि खत्तम भयो नि। यहीँ हुन्छ क्या, यहाँ हाम्रो यो डेस्टिनेसनमा।
त्यो अलिकति झार काट्नु त, काट्नलाई पनि यस्तो लिएर आएको।
आमा चिसो पियोस् उरिङ
एक महिना हिँड्न हिँड्न उठा त्यहाँ जिङ्गा यसो नुवेर घर।
फुकिया गर्छु यार।
आउन मलाई पऱ्यो
माटै एउटा साला।
यहाँ हो क्या मैदान चाहिँ, त्यति साह्रो पनि गर्नु पर्दैन हामीलाई, हामीलाई बनाउने ठाउँमा मात्रै भए पुग्छ।
ए ला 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 घाला ला सिसानी
मान्छे त्यहाँ बस्ने पनि होइन, बनाउँदै निस्किने हो क्या यता।
ये क्या है भाइ साहब?
यसको हामीले साथी औषधि ल्याएको छौँ साथीहरू, हेर्नुहोस्।
यो चाहिँ डल्लो पर्छ हेर्नुहोस् है गाइज।
ल हेर्नुहोस् औषधि हेर्नुहोस्,
नुन।
यो टाइममा मुरा छ यो त्यो छ सक्यो
के टी सकाइदिउँ है हामीले, टी सकाइदिउँ के।
सकियो के।
हत्यारा साला।
गाइज यस्तो यस्तो आइटम पाइन्छ है हाम्रो जङ्गलमा चाहिँ, आउनु होला, यसको स्वाद नै चाख्नुपर्छ।
त्यो नि
यो के रे दूषित रगत चाहिँ खान्छ अरे यसले, त्यही भएर खान्दिन आउनु होला।
न सबै भरेर यसलाई देऊ त, सुभाषलाई पनि।
Welcome to jungle.
Welcome to our बडीखेलको जङ्गल, टकेश्वरको।
Okay, Shoes लाएर आएको छ जुगालाई सजिलो हुने गरी। फेरि क्यासा हेरे नङ्गा भाइ,
यतापट्टिको मिजा देखाएको।
तपाईँ नाङ्गै देखाउनु नि यार तपाईँको यार।
म नि नाङ्गै हो। आमामा पसिना।
अहिले आएर यसलाई लाज लाग्यो, अस्ति कट्टु लाएर बस्दा लाज लागेन यसलाई।
यसको मम्मीले अघि हेरिरहेको थियो क्या, सुशीलले किन कोठा लाएर बस्यो अरे।
छविलाई होइन, सुभाषलाई
ल गाइज, हाम्रो चाहिँ बिरयानीको लागि चिकन म्यारिनेट हुँदैछ,
छुटाउँदैछौँ हामी।
स्पोन्सर बाई
म होइन, म होइन।
कुखुरा।
पैसा दिनुपर्छ,
हामी दिँदैन, हामी मरिगै दिँदैन।
अहिले हिसाब हुन्छ, अहिले हिसाब हुन्छ, पाइ पाइ हिसाब हुन्छ।
यो त कमाइ नै छैन, मैले दिँदैन दिँदैन।
दिनमा 2500 कमाउँछ गाइज उसले, 2500 कमाएर फेरि एक हप्ता काममा जाँदैन।
एक हप्तासम्म खालि यसरी जाने होइन।
लभ गर्न लगाइरहेछ है गाइज, यहाँ किस गर्न लगाइसक्यो यी दुईजनाले, नागिन डान्स गर्न लाग्यो है गाइज।
त्यो
ड्रोन उडिरहेछ है गाइज, ए खतरा सर्ट निकाल्छ नि त अब यी केटोले। पाइलट यहाँ छ हाम्रो, यहाँ एउटा सेटअप हान्दैछन् यता टेबल सेटअप, एउटाले उता चुलो बनाउनलाई उ गरिरहन्, एउटा दाजु उता चुलो बनाउनलाई उता ढुङ्गा खोज्न हिँडिरहन्।
ल गाइज, हाम्रो चाहिँ यता चुलो नि बन्दैछ है। यता ग्यासमा यो पाक्दैछ भुटन, त्यहाँ अब बिरयानी सिरयानी मासु पकाउने के के हुन्छ। ल हाम्रो फर्स्ट आइटम भुटन।
छैन, यसलाई चाहिँ यहाँबाट यसो भुवाङबाट चिन्नु पऱ्यो कि यहाँनिर, अनि खतरा हुन्छ नि। यसलाई अलि यता ल्याउन खान्छ ए दादा, उल्टा राख्यो क्या, उल्टा राख्यो तपाईँले। निर्माण कार्य सुरु हुँदैछ।
इको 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 ल खै पाल खै भनेर रेडी गरे।
हुँदैछ हुँदैछ दाइ, हुँदैछ।
यहाँ गफ मात्रै हान्ने होइन।
ओहो, कोखिला त यहीँबाट आउने रहेछ मे। चल ल, बडीखेलको भाइरल प्रेसमा हाम्रो कुकिङ हुँदैछ है। This is frog stone, भ्यागुते ढुङ्गा हाम्रो भाषामा कोखिला।
फर्स्ट आइटम पट्टी भुटन, झोल भुटन।
भुटान ल दामी ल है, खाइहाल्नुपर्छ।
आएर आइसक्यो।
यहाँ भुटन रेडी हुँदैछ।
यता छैला
यहाँ छैला खतरा आएको छ यार।
बफ छैला बफै गर्न लाग्छौँ है हामी।
यहाँनिर हेर्नुहोस् है छैला, यो हेर्नुहोस् है काठमाडौँ हेर्नु है, यो डेन्जर। यहाँबाट सुसाइड पोइन्ट है हाम्रो गाउँको। यो ढुङ्गाबाट झऱ्यो भने मान्छे गयो चेट, डेन्जर छ ढुङ्गा। भ्यू खर्रो छैन है, डेन्जर छ यार। यतापट्टि यो भयो हाम्रो, यतापट्टि ग्यास स्टोभ चुलो भयो, र यतापट्टि छ अर्ग्यानिक दाउरा चुलो ल। र यतापट्टि हाम्रो पानीको तयारी गर्दैछ त्रिपालको सुशील भाइले एकदमै। ल है हाम्रो हेर्नुहोस् आइटम चारवटा पाँचवटा। यहाँ हेर्नुहोस् सामान, बाबा रे दादा गरो छ गरो। ल
यो के हुँदैछ दाइ? यो
यो प्रोटेक्सन, यस कन्डम
प्रोटेक्सन हो? त्यस्तो चाहिँ नभन्नु नि यार दाइ।
हो त नि, यो कन्डम नै प्रोटेक्सन हो त, के लजाउनु पर्छ र, सबैले युज गर्छ त यार।
अरे साला
अनि यो भाँडेको त्यस्तो
भाँडा नि कन्डम जस्तै छ अरे।
ल भयो त्यस्तो भएको थियो भाइ।
हो
ल छैलो बन्दैछ हाम्रो, मिठो छैलो है।
हाल्नु त चुस्सा धेरै नहाल्नु, चुस्सा मात्र अहिले
दुई दुईजना छ कुकमेन।
यो अहिले होइन, म त्यो अहिले
ल यता आगो बल्ने कोसिस जारी हुँदैछ, दुईजना लागिरहेछ। पानी पर्न थालिसक्यो, जहिले यस्तै हुन्छ।
चुस्सा धेरै हाल्नु हुँदैन।
ल के चान्नलाई
किन आत्तिको हो र?
यस्तो टेको दिनु पऱ्यो पर्ख अब यसलाई।
हो
चलो नि त स्वाद अनुसारमा ट्याक्क मिल्ने गरेर हाल्छु हामी।
ल खै खुकुरीले
खुकुरी पनि यहाँ छ नि।
तिरपाल भएर यार।
ल हेर्नु है साथीहरू,
ए जान्दा उनीहरू सुक्या उठाउनु पऱ्यो अहिले।
ल हेर्नु है साथीहरू, छोइला अब ल छोइला पनि रेडी हुँदैछ है, भइसक्यो, अलमोस्ट रेडी भइसक्यो छोइला।
रेडी, अलमोस्ट रेडी। ल हाम्रो बिजोग भइसक्यो गाइजहरू है, पानी परेर अहिले चाहिँ हामी कुन अवस्थामा छौँ भन्दाखेरि अहिले राउटे अवस्थामा छ गाइज। ल राउटे गाइज,
मान्छे।
ल्याम ल्याम बजाउनु पर्छ ल।
मजाले खाने हो क्या, ल्याम ल्याम। मेरो सर्ट त उता भिज्यो होला यार।
के छ बडी बिल्डर है गाइज, हाम्रो गाउँको one and only body builder छैन, त्यो छुट्टै कुरो छ।
ठिक छ हजुर। हेर्नुहोस् त यहाँ कोदम, हेर्नु त यहाँ कोदम
ल
जति खायो नि यता छ अनि कहाँ हुन्छ त नि।
अब अर्को आइटम है साथीहरू, let's झोल भट्टु है।
ओके,
यो चाहिँ हेर्नुहोस् त, यस्तो लरक्क परेको ग्रेभी राखेर झोल भट्टु। ल यो पनि चक।
यार यस्तो स्वेटर लगाएर आउने यार।
खानालाई पेट खाली गर्दैछ अलिकति भयो नि पेट उठ्यो।
मेरोमा धेरै खिच्यो पो।
सुभाष भाइ मलाई पानी ए चम्चा पर्दैन, म यतै खान्छु। ल ल ल कस्तो बनाएर रहेछ, सम्झिएको छु मेरो भाइहरूलाई है।
ल खाइदिउँ।
गजब
ए खाऊ त खाऊ छवि, के खाने हो? चाख्न कसो बनेको छ?
मैले हालिदिनु पऱ्यो नि त यार।
खासै भविष्य त राम्रो देखाएको छैन मैले,
मिठो छ। त्यचा खा सुके,
मलाई खानै आउँदैन क्या फेरि।
सुरुमै खुर्सानी चाख्न।
कहाँ मुखबाटै खाने हो?
होइन
मिठो मिठो
यसो झिक्दै अनि टोइलेटमा छ। त्यसमा त्यहाँको मान्छे यहाँ पनि आउँदैन, ढाब्लोको मान्छे यहाँ पनि आउँदैन।
केले हान्यो यहाँ? हान्नु त हानिरह।
मिठो छ।
No reaction.
पहिला खाउँ है, मिठो छ।
अरू
अब के खाउँ त अलि खोर्सानी पिरो छ।
खुर्सानी हेर्न कस्तो छ?
त्यो खानै पर्दैन रे।
पर्दैन।
ए मिठो रहेछ यार, पहिला भन्दा मिठो रहेछ पोटेटोको। हेलो गाइज, हामीले चाहिँ हाम्रो पहिलो नास्ता खाएर आराम गरिरहेछौँ।
युट्युबमा त हुक्का खाने हुन्छ है।
यस्तो छ सबैजना
आराम गरे चाहिँ को म र दुईजना उभिएर बसेलाई के आराम?
सबैजना आराम गरिरहेछौँ। अब हामी बिरयानी बनाउने अब तर्खरमा लाग्छौँ। त्यही नै अब
First time, for the first time है हाम्रो बिरयानी, फर the first time.
ल दुईजना मध्येमा को त्यो बिरयानी कसले बनाउँछ? ल हाम्रो सानो भाइले चाहिँ हाम्रो दाइहरूको सेवा गर्न लागेको अरे, सो चिकन फ्राई।
अब दुई घन्टा पानी पऱ्यो भने त हाम्रो आन्दोलन हुन्छ।
दाइको सेवा जहिले गर्ने हो क्या म, दाइहरूकै भाइ हो म।
तर हाम्रो भाइको यो भिडियोमा चाहिँ हुलिया जहिले यस्तै है गाइज।
गोदावरी नगर प्रहरी
गोदावरी नगरपालिका नगर प्रहरी, ए नगर प्रहरी गइसकिस् भाउ?
नगरपरीमा जागिर खा एक वर्ष भइसक्यो त थाहा छैन क्या यार।
म
कतिको ब्याज हो बाउ?
मासु।
ल
वा क्या खतरा त।
यो खाना हतार नगर है, मजाले फ्राई गरौँला यो। त्यसै पनि अहिले पेटमा स्पेस छैन।
होइन आरामले पकाउने स्लो ग्यासमा पकाउनु पर्ने क्या। अलिअलि पकाउनु बिस्तारै बिस्तारै चलाउनु होइन,
होइन अब त्यो चुलोमा नै के गर्ने भने गर्दै गरौँ न त।
गर्नु पर्ने हतार नगर। राजाले त प्याज हालिसिनु हालिदिनु गोली अलि अलि पछि हाल्नु, त्यो प्याज अलिक पाक्नु थाल्यो भने यति पक्यो भइहाल्यो।
हालिदिने हो प्याज,
सर्ट लभली रहेछ यार दाइ, सर्टको सर्ट लभली है।
एकदम मन परेको छ मलाई।
सक्छ रहेछ
साथीहरू हेर्नुहोस्, काठमाडौँको नजारा हाम्रो मुठीमा छ र त्यो इन्भाइरोमेन्टमा यसरी चिकन बिरयानी छोइला, अब त्यो पकवानको त कुरै नगरौँ होइन, अब त्यो त हामीले एक चाखी नै सकेका छौँ। अब बन्ने आइटम हेर्नु न यहाँनिर। अब यो चिकन के भन्नु होला तपाईँले है, यो आइटमको नाम मलाई पनि थाहा छैन क्या, बनेपछि थाहा हुन्छ कि यस्तो बवाल हुन्छ, नुन मसला मिलेपछि भइ नै हाल्यो होइन।
मासु हो त।
अनि सुभाष सरको के छ त नि हाम्रो दुई भनाइ?
तपाईँहरू यदि यो भ्यू हेरेर खान चाहनुहुन्छ भने तपाईँसँग चाहिन्छ एउटा यस्तो पोर्टेबल चुलो होइन, अनि तपाईँहरूलाई चाहिन्छ एउटा यस्तो मिल्ने साथीहरू, अनि यहाँ झोला सोला यसो बोक्ने भरिया सरिया होइन।
मैले पनि त्यही भन्नु लाग्थेँ कि वास्तवमा।
हजुर।
स्ट्रगल छुट्टै छ तर यहाँ बसेर खानुको रमाइलो छुट्टै छ गाइस।
अनि यो अब आउने साथीहरूलाई चाहिँ यो आउनुभन्दा अगाडि के के बोकेर आउनु भन्दा?
तपाईँहरूले यो बाटो देखाउनलाई चाहिँ अशोक भ्लगलाई चाहिँ एकदम होइन प्राइभेट मेसेज गर्नुपर्ने हुन्छ है गाइस।
र के के चाहिन्छ भन्ने कुरो म तपाईँहरूलाई भन्न चाहन्छु। फर्स्ट अफ अल एक जार पानी, तपाईँको
4 बोतल छ्याङ
चुलो, अनि तपाईँ के खाने त्यो आइटमहरू चाहियो। बफ खाने भए बफ, चिकन चिकन, पोर्क होइन, तपाईँ खसी के खाने, माछा, अब दुनियाँ दिवाना, सलाद। मेन तपाईँले यो ठाउँमा छुटाउनै नहुने भने कागती है मेन, एकदम हाइटमा छ, हाई एल्टिट्युडमा छ, लेक लाग्न
हजुर।
होइन होइन, मेन छुटाउनै नहुने नुन हो।
सक्छ
यहाँ जुका पाइन्छ नुन, जुकालाई नुन हालेर डल्लो पार्नुपर्छ अनि क्वाप्प खाने हो।
अनि छवि सरको भनाइ के छ आजको यो रमाइलो
क्षणमा।
क्षणमा भनौँ कि के भनौँ, रमाइलो दिन?
रमाइलो भयो, साथीभाइहरूसँग छुट्टी मनाउन पाइयो, खुसी लाग्यो।
अनि हाम्रो अशोक सर के भन्न चाहनुहुन्छ तपाईँ?
एकदम ठिक छ, सही छ, राम्रो
ठिक छ।
सन्तुष्ट छु।
छ।
फाइनली भन्नु नै पर्दा मेरो समर्थन छ।
होइन, यो खासमा हाम्रो प्लान चाहिँ यहाँ आउने थिँदै थिएन होइन।
घाँटीले एउटा हो
यो हाम्रो प्लान चाहिँ हाम्रो त्यो कुकिङ गरेर दाजुले एकदम जिद्दी गरेर मात्र हामी यहाँ आएको हौँ, नत्र खासमा हामीलाई यो यहाँ आउने चाहिँ
कति पानी हो यो कहाँबाट आएको?
थाहा नै थिएन।
थाहा नै थिएन होइन। यस्तो रमाइलो ठाउँ छ भने हामीलाई थाहा नै थिएन क्या।
Thank you, thank you.
Thank you so much.
You're most welcome, मेरो भाइ हो, दाइ हो होइन।
Thank you है दाइ।
यस्तो राम्रो भ्यू देख्ने ढुङ्गामा लिएर आउनुभयो तपाईँले। गाइस
यो ढुङ्गाको नाम नै भन्नु न।
यो ढुङ्गा चाहिँ हामी यसो हेर्नुहोस् तपाईँहरू होइन, क्लोजमा जाऊ, क्लोजमा जाऊ न, भ्यागुतो जस्तो देखिन्छ हेर्नुहोस् त यस्तो।
देखाइदियो न।
यसलाई भन्छ हामी कोकमिलो। यो चाहिँ लगभग धुलीखेलमा एउटा यस्तो परेको ढुङ्गा छ नि, यस्तो हो लगभग त्यस्तै छ, अलिक ठाडो परेको छैन, ठाडो पार्नुपर्छ यसलाई।
भ्याएको त जस्तो देखिन्छ तर कोकमिल हो। एकछिन टाइम लाग्छ
ल ल साथीहरू,
हाम्रो यो ठाउँमा आउनुको मेन उद्देश्य के हो भन्दाखेरि यो ठाउँलाई पनि हामीले चाहिँ अलिकति प्रमोट गरौँ भन्ने हिसाबले हो।
छ्याङ खाने।
किनभने काठमाडौँ यही नजिकैको ठाउँ छ होइन, तर यही ठाउँ हामीले पनि थाहा थिएन कि यस्तो छ होला भनेर।
त्यो त तपाईँ नभए त हामीलाई थाहा नै नहुने रहेछ नि त।
त्यही त मैले पनि सुनेको होइन, बुढापाकाले भन्ने गर्थ्यो अब यस्तो छ अरे माथि गएर भन्ने सुनेपछि म पनि चढेको नभन्दा के राम्रो रहेछ, चुच्चो भरेको ढुङ्गा।
हजुर,
यसो सुरुवाल नै देखाइदियो यार बालेन।
केही छैन। उहाँ चाहिँ
यो बेला खासमा कटको होइन साथीहरू, फुल हो होइन, एकदम ब्यालेन्सबाट इन्सपायर।
यो चाहिँ होइन बालेन्सबाट इन्सपायर भयो, यो बालेनको इन्फ्लुएन्सको कारणले
Man of balance.
किन्नु भएको अरे।
वास्तविक बालेनको फान उहाँ है, बियर खाने हामीलाई चुनाव जितेपछि
ल ठिक छ, हाम्रो चाहिँ अब मासुहरू रेडी हुँदैछन् छ। त्यही नै हो साथीहरू, अब हामी एकदम इन्जोय गर्नेछौँ।
ब्यालेन्स कम हो।
यस्तै छ अहिलेको समय।
मैले 500
ल
पानी हाल्यो कि त्यो रस
त्यसलै हो, रस पनि छ क्या अब चिकनको।
झोल केटा हो, झोल झोल खानुपर्छ, मासु भन्दा नि हामीले सुप खानुपर्छ होइन।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। ल our next item के भन्छ यसलाई?
item
मासु
होइन, चिकन सेकुवा
Dragon chicken.
Dragon chicken यस्तो हुँदैन त, रातो हुन्छ।
सुशील
जुस चाहियो अरे दादालाई।
बवाल
के भयो के भयो, झन् मिठो हुन्छ। ल चलाउनु
चलाइदिन्छु ल,
के मेरो त ध्यानमा गिलास चलेको त्यहाँ माथि भित्तामा स्वेटर माथि।
यसबाट हलाइदिउँ है।
चलाउनु चलाउनु चलिदिन्छ।
लिस्यो।
जिनिस पनि फेरि त्यस्तै पाराको बजाएको क्या।
छ नै यही एउटा मात्र।
हलेसी जानुपर्छ यो गीत सुन्नलाई।
यहाँ अब नेटवर्क छैन नत्र त।
अशोक, यो हलेसी जानु सुन्नुपर्छ यो गीत, कति राम्रो कति राम्रो।
ठिक छ तपाईँहरू।
राइनीको सङ्गत भयो त्यसले सुन्छस् होला भयो खोटाङतिरको
राई छ नि त, राई, लिम्बू, मगर, गुरुङ, तामाङ
के जो भए नि हुन्छ,
नभए नि हुन्छ त्यही पनि।
पाउने नै त्यही हो। तैँले त्यो बाहेक अरू पाउँदैनस्। ल्याम
मिठो मिठो।
आज यसलाई के पिर परेछ कुन्नि होइन, बोल्या नि छैन, गफसफ गरे नि छैन होइन गाइस, काम चाहिँ गरे गरेछ अलिअलि।
कसले? मैले?
यसले कालेले
ए यार भोलिको टेन्सन छ के,
यो कन्डिसनमा हामीले एकजना मान्छेलाई लास्टै मिस गरिरहेको छौँ नि।
भोलि के
तेजा
तेजा हो क्या, तेजा। ऊ सैलुङमा व्यस्त भएर मात्रै हो, नत्र हामीले हायर गर्ने नै हो होइन।
अफिसमा महावीरको नानी बिहानै आउने रे कि।
अहिले सैलुङमा छ अरे त्यो।
सैलुङमा छ नि त्यो अहिले।
ल एक पिस खाइदिउँ ल।
टेन्सन बनाउने काम सब म्यानेज काम।
ल गाइस
उ त्यो तल पहेँलो घर चाहिँ कसको हो यार?
सेकुवा, चिकन सेकुवा
त्यो त एउटा युनिक घर छ त यार पहेँलो यार।
कुन चाहिँ
उ त्यो रोडनिर क्या, कहाँनिर घर पऱ्यो त्यो
राम मन्दिर
त्यो पहेँलो पहेँलो भने
राम मन्दिर? ए हो त यार, हो त यार, हो।
कस्तो नचिन्ने यार।
कत्रो बाटो त यार त्यो माथिको यार।
अब हाम्रो चाहिँ बिरयानी बन्दैछ गाइस होइन, अब भाइले बनाउनु लागिरहेको छ होइन।
अब खासै मलाई त बनाउनु त आउँदैन होइन, त्यसै ट्राई गर्दैछु।
ल फर्स्टमा के हाल्ने रे?
यो हाम्रो किसमिसहरू सबै,
किसमिसहरू, किसमिस, दालचिनी, नरिवल के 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 छ होइन।
मतलब किसमिस अब यो होल गरम मसला भनौँ न होइन, होल गरम मसला
अलिकति चाहिँ हाल, बाँकी राख, त्यो धेरै चाहिँदैन, अलिकति हाल, त्यो सबै आधा मात्रै हाल्यो।
यो धेरै नै भयो तर यार, यो छोक्रै छोक्रै रहेछ यसमा नि।
ल अब what नेक्स्ट?
अब अहिले 1 आवर यतिकै बोइल हुन्छ।
पानी उम्लिनु पऱ्यो होइन। ल
चामल रेडी गरेर
त्यसपछि हामी चामल सामल हाल्छौँ। चामल कुन हाल्नु?
त्यो धेरै पर्दैन भाइ, अलरेडी नै चामल फुटिसकेको छ।
ल अब के रे?
अब हामी राइस हाल्छौँ, यो पानी उब्लिसकेको छ।
ओके
यो चाहिँ चामल चाहिँ अगाडि नै भिजाएको होइन, यसलाई हामी 70% चाहिँ पकाउँछौँ अनि हामी यसलाई स्ट्यान्ड गरेर छोपेर राख्छौँ।
बुझ्यौ नि?
थाल छ थाल।
ओहो कस्तो खतरा आएको यार, सिनेमेटिक।
सुशील थालले भ्याउँछ, थालले भ्याउँछ त्यसले।
वा
पानी भ्याउँछ।
फ्रग स्टोन है, फक स्टोन भन्छ त्यो।
हाम्रो हेर्नुहोस् है बिरयानीको लागि चिकन हेर्नुहोस् त,
एउटा खकिस्तो भन्छ है केटा।
हाम्रो बिरयानीको चिकन हेर्नुहोस्, बिरयानीको चिकन पनि देखाउनुहोस् त।
No fuck stone, this is frog stone.
हाम्रो बिरयानीको लागि चिकन यस्तो यस्तो लेग विङ्सहरू
देखाउ त
कोइल खोइ है, मैले कोइल हेर्नु गएको कोइलै छैन त यार।
यस्तो यस्तो छन्, हेर्नुहोस्।
कसले खाइसक्ने हे भगवान्।
हामी सक्छौँ।
कसैलाई बिरयानी खान मन लागिरहेछ भने please come to this place.
Contact.
टन्नै छ आज, हामी त यति
Contact with
ओ तेजपात, तेजपात, ए सुशील तेजपात
यति हो।
oh my god, भन्छ
राख त।
तेजपात भनेर के को पात त होइन नि त्यो, स्योर तेजपात हो त्यो।
यसलाई।
तल
ल हामी चाहिँ यस्तो ठाउँमा बसिरहेछौँ है गाइस,
बेलिफ बेलिफ बेलिफ
दामी छ ठाउँ। के के अल्छ्यो पासो पनि पऱ्यो त यार।
मौसम खुल्यो सबै
ल यस्तो दामी भ्यू देखिरहेछ नि, तर यो दुई तिनवटा रुख काट्न पाए चाहिँ दामी हुन्थ्यो अझ है।
होइन उड्ने हो
अनि यहाँ चाहिँ यसमा चाहिँ कहिले बस्ने हामी,
ओ my God, के
कहिले बस्ने यसमा? घरमा त यत्रो सोफा ल्याएछ यार। अनि साथीहरू यदि तपाईँहरूमा नि यस्तो कुराको बानी लागेको छ भने त्यो बानी हटाइहाल्नुहोस्,
मेसी छ यार हाम्रो सामानहरू यार, अहिलेलाई सब सफा गरेर जान्छौँ हामी। त्यो बिरयानीको लागि चिकन नपकाउनु दही नै मैले अघि नै म्यानेज गर्न पर्ने गोलबेडा सबै काट्नुपर्छ, हामीसँग के छ छैन।
इन्जुरियस टु हेल्थ।
यो चाहिँ अब राइसको फाइनल प्रोसेस हो है। यो चाहिँ यो पानी तर्काउँछौँ अनि यसलाई चाहिँ हामीले अर्को भाँडामा स्टक गरेर अनि यसमा हामी फेरि चिकन बनाउन सुरु गरिहाल्छौँ है त।
बिरयानीको लागि चिकन हालेँ है साथीहरू, हेर्नुहोस् लेग पिस अनि चेस्ट पिस होइन, विङ्स। अब कस्तो होला अब सोच्नुहोस् न तपाईँ। बिरयानी डायमन्ड त छ, डायमन्ड छ, अब यो नकेलौँ अब
दाउराको बन्दोबस्ती गर्नु।
हुनेछ है साथीहरू। लगभग 100%मा 25 त भइसक्यो यो पनि।
मजाले उमार्नुपर्छ यार।
यसलाई त ग्रेभी राखेर बक्ल बक्ल उमालेरै म छ नि दामी होला जस्तो यार biryani for the first time नै यार।
हामीलाई चाहिँ फेरि पानीले टेन्सन दियो साथीहरू, फेरि यहाँ तिरपाल हालेर हामी राउटे जीवन बिताइरहेछौँ।
राउते भयो
ल गाइस, हाम्रो चाहिँ लगभग आधा आधा अब लगभग फिनिसिङ है। अब फिनिसिङ यहाँ डिस बन्दैछ। हाम्रो डिस लास्ट डिस भनेको हाम्रो बिरयानी हुन्छ होइन।
राइस पाइसकेको
अब हाम्रो कुकमा हुनुहुन्छ हाम्रो पुष्प सर होइन। पुष्प सर लास्टै राम्रो कुक हो है।
नकुल्चिन त्यो भन्दैछु।
उहाँको अब हाम्रो बुहारी चाहिँ लास्टै भाग्यमानी हुन्छ, किनभने उहाँले मिठो मिठो खानिदिनुहुन्छ, मिठो मिठो खानिदिएर मिठो मिठो खानिदिनुहुन्छ, तपाईँलाई पनि मिठो खानिदिनुहुन्छ। ए यामानको
या मानको इङ्ग्लिस मानको।
हाम्रो छवि दाइ चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ यहाँ बिरयानी मिठो खान पाइन्छ भनेर। काम चाहिँ केही गरेको छैन नि फेरि।
तर लाइफमा साथीहरू, लाइफमा होइन यतापट्टि क्यामेरा घुम्छ भने होइन, म एउटा कुरा के भन्छु, हामी केटाहरू घुमेको लगभग लगभग 7-8 वर्ष नै भयो होइन, तर बिरयानी भनेको लाइफमा फर the first time होइन। तर फर the
तैँले मात्र होइन
होइन हामीले यसो बनाएर खाएको छैन।
हाम्रो बाउ बाजेले नै खाछ कि खाएको छैन थाहा छैन है बिरयानी। हाम्रो त फर्स्ट टाइम छँदैछ, बाउ र आमाले त चाख्यो कि बिरयानी भनेकै के हो थाहा छैन।
चाखेको पका भात मासु र भातै बिरयानी हो क्या,
बाउ आमाको लागि त्यो पकाएको मासु भातै बिरयानी हो।
बिरयानी होइन। तर फर the first time यस्तो दामी बनाउँछु होइन, यस्तो दामी बनाउँछु कि त्यो कल्पनै छैन क्या।
दाइ कतिको एक्साइटेड हुनुहुन्छ बिरयानी खान?
मेहनत चाहिँ डबल हुने होला होइन।
म धेरै एकदम एकदम धेरै एक्साइटेड छु, रमाइलो भइरहेको छ धेरै।
लास्टै एक्साइटेड हुनुहुन्छ। होप सो अब राम्रो बनाउनुहुन्छ होला उहाँले होइन।
हेर्नु न यहाँनिर यस्तो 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 लेग पिस भएपछि त अनि बिरयानी त स्पेसल भएको नि।
हाम्रो भाइ लास्टै राम्रो कुक हो है गाइज, हेर्नुहोस् त।
हाम्रो
ल गाइज यही हो होइन, हाम्रो चाहिँ अब लगभग लगभग लास्ट भइसकेको छ।
लामो पारेर त्यो टेन्ट सहितको देखा त
हाम्रो चाहिँ अब एकजना यहाँ फेरि एकदम एकदम होनहार भाइ हुनुहुन्छ यहाँ फेरि, तपाईँहरूले देख्नु भएको छैन होला, हेर्नुहोस् है यहाँ छ।
के भइरहेको
यी उहाँ चाहिँ यहाँ के गर्न यसलाई यस्तो ठाउँमा बस्नुभयो भन्नु होला फेरि होइन। उहाँले चाहिँ यी यहाँ ब्याकग्राउन्डमा चाहिँ यस्तो छ है, यस्तो खानालाई चाहिँ यहाँ यस्तो होइन स्ट्रगल गरिरहेछ भाइले।
सेक्रेट मिसन हो यो।
ल केही छैन भाइ, बनाऊ बनाऊ, म नि खान्छु अहिले। ल गाइज,
मैले भइन्छ नि नत्र मिल्ने मेरो।
ल पछाडि त दिन नदेखिने रहेछ त।
जेल छ कहाँ छ?
ल guys, this is our cottage है गाइज।
अझै लामो पार्न भयो।
यो पाँडेको कटेज भन्दा नि एकदम फेमस कटेज हो होइन।
आउँछ।
हामीले आफ्नै आफ्नै ऊ के अरे आफ्नै केले बनाएको रे।
आफ्नै घर आँगन करेसा बारीमा रहेको फालेको तिरपाल। यो आफ्नै घर आँगन करेसा बारीमा फालेको तिरपालको लागि पनि हामीले यस्तो भनाइ खाएर आएको छौँ कि गुरुङसी चिस्युना भनेको छ। त्यो भनेको अर्थ तिरपाल च्यात्यो कि तिमी पनि गयो।
तर यो तिरपाल एकदम नयाँ हो नि भाइ गाइज, हेर्नुहोस् त यहाँ यस्तो यस्तो देख्न पाइन्छ क्या फेरि। यी एकदम नयाँ भेन्टिलेसन, एयर एसी भनौँ न अब होइन, तपाईँहरूले बुझ्ने भाषामा एसी भनौँ होइन। हामीलाई चाहिँ अब त्यस्तो आउँदैन होइन, हामी अलि यस्तो जङ्गलमा बस्ने मान्छे छौँ। ल गाइज हेर्दै गर्नु होला।
यो त पक्कै। ल गाइस अब बेला भयो, अब हामी यसमा एड गर्ने कहाँ बफीले छोपिसक्यो सबै, गजब भएन। फर्स्टमा हामीले राख्छौँ ओनियन, त्यसपछि
ओनियन चिल्ली
चिल्ली, टमाटर, एभ्रिथिङ। अब यसलाई हामी एक लट
अलि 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 यार मासु नै फ्राई गर्न पुगेको थिएन होला यार।
होइन बिरयानीमा त्यो फ्राई गर्नु पर्दैन क्या। अब यसमा हामीले एउटा चिज हामीले हाल्नै पर्छ यो पाकेपछि। ल यसमा हामीले कर्ड हाल्छौँ। कर्ड भनेको तपाईँले बुझ्नु होला दही, सुगर फ्री दही हालेर यसलाई चाहिँ हामी ट्याक्क ग्रेभी बनाएर
म्यारिनेट गरेर हाल्नु
हाल्यो दही
दही हालेको छैन पख्न।
गाइज हेर्नुहोस्, उहाँ एकदम यहाँ जापानबाट एकदम सिकेर आउनुभयो उहाँले कुक चाहिँ। लगभग कति वर्षको एक्सपिरियन्स अरे भाइ?
जापान कन्सल्टेन्सीबाट है
2 इयर्स।
कन्सल्टेन्सीबाट फर्केको क्या।
होइन, तर हाल्नु चाहिँ टमाटर पनि हाल्नुपर्ने, तर केही छैन।
दही एड भइसकेको छ यसमा, थोरै पानी पनि राख त त्यसमा, एकचोटि हल्लाइदिनुहोस् च्याट चलाएर है।
फाट्यो स्याट लाएर होइन,
खतरा हो नि,
खतरा हो नि हाम्रो सुशील भाइले बनाएको त।
खतरा हो नि दाइहरूको लागि अलवेज खतरा हो क्या म।
ओके ल अब हामी एकछिन उमाल्छौँ है त यसलाई।
हाम्रो बिरयानीको
फाइनली चिकन पनि रेडी भयो। अब हामी यसलाई खनाउँछौँ अनि यसमा चाहिँ अब step by step biryani step प्रोसेसमा राखेर फेरि चुलोमा राख्छौँ है त।
खाना हौ न।
ल
यस्तो छ होइन अब बिरयानीको।
अब के बाँकी छ?
ठुक्क तेल अलिकति चाहिने थियो, तेलै सक्यो यार।
तिम्रो के छ बिरयानीको उद्देश्यमा?
बिरयानी लास्टै एक्साइटेड छु, कस्तो बन्ला होइन, कस्तो खान्देला भाइहरूलाई भनेर।
हो र
आफू त अब बनाउन जान्दिनँ होइन, पकाउने बेला अब गुच्चा खेलेर हिँड्ने हो, बेरिङ खेलेर हिँड्ने हो। अब
तेरो बाउले नै खाएको थिएन, अघि नै भनिसक्यो गुच्चा खेले अरे। बाउ के खेलेको थियो त त्यसो भए?
बाउ के खेलेको थियो यार?
खोपी खेलेको थियो,
खोपे गप गप।
खोइ भनेर थाहा छ नि तपाईँलाई।
ए अँ थाहा छ, त्यो यसो हान्ने
त्यो हान्ने हान्ने हुन्छ नि,
ओए पहिला
होइन बलमा।
जे पनि नेगेटिभ माइन्डेड के सबैजना यहाँ।
सुरुको खाजा कि मार।
बिरयानी हाल्दैछौँ। ए के अरे यो मासु फर्स्ट लेयर।
फर्स्ट लेयर हाल्दैछौँ मासुको, अनि यसपछि हामी चामल हाल्छौँ।
ल
चामल ल्याउ त साथीहरू,
राइस राइस
राइस ल्याउ त।
यस्तो छ हाम्रो पुष्प सेफ दाइले एकदम मिठो खुवाउने रे आज हामीलाई बिरयानी।
3 लेयर बना, 3 लेयर कि 2 लेयरमै हुन्छ होला, खाना ठुलो छ।
तिन लेयर बनाऊ। अँ
ल ल ल ल ल
मजा आ गया।
त्यो सबै खाना अब चाहिँ
ए बस्न बाँकी छ कि।
त्यो मासुमा
अब हामी फेरि अर्को लेयर हेर्नुहोस्, यसो टक्क मासुले राख्छौँ, टक्क लाएर
कलर ग्रेडिङ अलिक पुगेको छैन होला गाइज होइन, म स्याचुरेसन बढाइदिन्छु
टक्क लाएर है
रातो हुने गरी।
ल
खनाइदियो भने सबै खनाइदियो कि चामल अनि सबै हुन्छ भने।
अब दाम दाम दाम
पक्न। यो माथिबाट खनाउनु पर्छ क्या चामललाई, कलर पुग्दै पुग्दैन नत्र
सबै हानिदियो।
होइन। एक लेयरमा मिलाउँछु।
मान्छेहरूको भात माथि हुन्छ, तरकारी सबै तल। अब हेर्न छोप्दाखेरि नि
छोप्दाखेरि यसको रस जान्छ नि त बिस्तारै।
ऊ जाऊ क्यान ढिनिया दाना।
नचला नचला त्यतिकै होस्।
यो त राख्न त माथि
अब यो चाहिँ लास्टमा मैले राखेको कारण चाहिँ माथिकोलाई पनि
यो पाँचजनाले खान सकिएला त दाइ,
गाह्रो छ।
गाह्रो छ।
यो घरमा जान्छौँ।
जङ्गली जङ्गली
वा के हो यो, कुनको मास्क हो, के को मास्क हो यो?
यो क्रिस 5 को लागि
ओए अब त आगो लाउनु पर्दैन।
यो हाम्रो चाहिँ गाई जात्राको लागि मास्क अहिले पनि तयार भइसकेको छ। यसकै हाम्रो अब यही क्यारेक्टरमा हामी अब आउने गाई जात्रामा हाम्रो गाई जात्रा प्रस्तुत गर्नेछौँ।
तयारी गर्दै हो है, तयारी गर्दै हो।
यसमा के छ तपाईँको भनाइ?
के हो यार, के भन्नु यार, यसो ट्राई गरेर क्या कस्तो देखिन्छ भनेर।
ट्राई गरेँ। यसको यो मास्कको नाम चाहिँ के दिने होला त?
क्रिस 5 को भन्दैछु।
क्रिस 5को। ल कति एक्साइटेड छन् हुनुहुन्छ तपाईँ?
क्रिस 5 खेल्नको लागि,
एकदम एक्साइटेड यार, म धेरै एक्साइटेड छु।
ल यस्तो छ मास्क चाहिँ होइन, यो यस्तै छ।
क्रिस 5 को लागि कतिको एक्साइटेड?
अब हाम्रो बिरयानी
नेपाली
भान्सेको
पाक्दैछ। त्यो के छ तपाईँ प्रतिक्रिया के छ यसमा?
त्यो फिल्म चल्नलाई नेपाली क्रिस 5 चल्नु पर्यो, हिन्दीमा त अह ना बाबा ना।
हो र अनि तपाईँलाई के भन्नु यार अब केही छैन भन्नु।
फाइनली साथीहरू बिरयानी चाहिँ रेडी भइसकेको छ है। अब यसलाई हामी टटर मटर गरेर ट्याक्क गर्दाखेरि बिरयानी कलर निस्किन्छ है त। अब आछ मुनिको रस दामी भएछ, फुड कलर छैन अनि जति अर्ग्यानिकमा बनायो बनायो नि त।
अर्ग्यानिक अन्त
अँ
मैले भने भने त के हुन्छ नि अहिले।
यहाँ प्लिज
धेरै धेरै नराख ल।
ल ल
यो कुखुराहरू
ओहो स्मेल के आएको यार यहाँसम्म।
नि टारिहाल्यो जाता।
होइन नान लेग पिस त नि के नाखा। ल साथीहरू लेग पिस हेर्नुहोस् है त।
हो त्यति भइपुग्छ होला अहिलेलाई।
सबै थपौँला।
हेर्नुहोस् है, यस्तो लेग पिसहरू छ है यहाँ चाहिँ।
डिसकलर भयो कि क्या हाम्रो बिरयानी?
छैन छैन, ठिक छ। धेरै त खान सक्दैन यार।
त्यो नराख्ने बट थपिन्छ
हाल्दै हाल्दै।
वायौँ बा के छ।
40 ए 5 जना छ नि है।
लेग पिसै खानु यहीँ छ, खान्छु ल।
कुनमा लेग पिस हाल्यो?
उसले तलको चाहिँ भिडियो नै खिच्दैन यार तिमीले।
शङ्कर है गाइस, हाम्रो बिरयानी
त्यहाँ मुखा ठाउँमा
पुगेको जस्तो छ।
लुखुबाट बेसी लाग्छ
तातो
म चाहिँ बिरयानी भन्दो रहेछ साथीहरू, मैले खानै थिएन यार। यस्तो पनि हुन्छ बिरयानी यार, के हो यार
यो कोसीको कोमारा
दाङ माथिरा यार छ यार।
खाऊ खाऊ खाऊ,
भनेर यस्तोलाई नि बिरयानी भन्छ यार यो।
बिरयानी नै हो कि बा राजा? दादा खानुहोस्। पकाइ
कागती र खोर्सानी ल्याउँदा सुशील।
आवाज
पानी पऱ्यो।
कस्तो भयो?
दामी छ।
फर्स्टमै म लेग पिसबाट ट्राई गर्छु।
पुग्छ
ए सलाद छैन छ हामीसँग।
पुग्छ।
सिपको निलो है मा कसममा।
बबाल टाढो।
ल गाइज, मेरो चाहिँ अब यहाँ छ होइन यहाँ, तर म चाहिँ यस्तो के अरे एक्सप्रेसन देखाउन जान्दिनँ यो खाएको मिठो मिठो भन्नेवाला होइन। तर यति बुझ्नुहोस् कि तपाईँहरू, यो चाहिँ मिठो छ, एकदम मिठो छ, दामी छ, दामी होइन।
ए सलाद आएन यार सुशील, सलाद यहाँ बिचमा राख न।
5 स्टार होटलले बनाएको भन्दा नि दामी छ।
भन्दालाई दियो नै
हाम्रो यहाँ मास्टर सेफ, हाम्रो एचएम पढ्ने हाम्रो भाइ, बिएचएम पढ्ने भाइले बनाउनु भएको हो।
त्यस्तो नभन्नु नि यार दाइ।
यहाँ चाहिँ एउटा यस्तो जापानमा सिकेको एकदम
लोकल जापान कन्सल्टेन्सीबाट फर्केको साथीहरू म त।
ल ल खाँदै गर्छौँ हामी, हेर्दै गर्नु होला।
म खाँदैछु ल।
ल एक पन्नो चामल मात्र राख त,
किन मासु नै खाऊ न,
मासु नराख।
एक बन्यो नै त
एक भन्ने हो त
त्यो आफ मात्रै।
मासु एक पिस त खानै पर्छ दाइ,
पुग्छ। पुग्यो
बाबा
एक पिस त खानै पर्ने हुन्छ है।
हजुरलाई?
सबले एक एक बल गऱ्यो भने पुग्छ है गाइज।
म चाहिँ सक्दिनँ, मैले हात धोइसकेँ।
बसेर बाबुलाई इनफ होइन भयो एकदम।
सुशीललाई पुगेको छैन होला? होइन होला, होइन होला। ल खानुहोस्। हेर यसलाई चाहिँ मासु हड्डी एक टुक्रा नि परेन छ क्या।
खाले हो, अझै एक पन्यो खान्छु।
चारचोटि भयो यार, एक एक पन्यो गर्दै यार। खाऊ खाऊ, खानै जन्म्या हो, खाऊ। नपुगे मेरो भाग नै दिउँला कि के भन्थ्यो।
घरमा चामल सकिएको छ।
बासमती चामल पहिलोचोटि खान पाएको, खाऊ।
खाऊ खाऊ काका, आज त बासमती चामलै पो खाइयो है।
यस्तो चामल घरमा पाक्दैन, म त खाने हो थपी थपी।
ल पुगिसक्यो तँलाई? किन नि?
पुग्यो त, पेटै भएछ किन।
आरामले आरामले आरामले।
बिस्तारै स्लो मोसनमा हाल्न भयो, भित्र लुत्तु लुत्तु फिनिसिङ सर्ट यही हो हाम्रो।
पानी भर
के भन्नु होला फेरि नजिकबाट हेर्नु पर्दाखेरि
जै खिच्यो हो डियो खोजे यार हौ।
यो ल कस्तो भयो अनि बिरयानी?
ए एकदम मिठो भयो,
बिरयानीले नपुगेर घाँस खाँदैछ। यस्तो मिठो भएर सबै सकेर हेर्नुहोस् घाँस पनि खाइरह।
रमाइलो।
उहाँ हेर्नुहोस् मासु अड्का छ कि भनेर चाहिँ खान लागिरहेछ यहाँ। अझै मासु अड्केन बाँकी छ कि भनेर ऊ त्यहाँ एक खुट्टा काट्छ। मिठो भएर है गाइज, यो चाहिँ मिठो भएर हो होइन। अब के भनौँ तपाईँहरूलाई होइन, यो वनमा आएर खाएको बिरयानी चाहिँ एकदम मिठो हुँदो रहेछ होइन। तपाईँहरूले यसो ट्राई गर्नुहोस्, एकदम दामी हुँदो रहेछ।
कतिचोटि थपिस् रे?
मैले त जम्मा 4 चोटि मात्र थपे हो है, अझै अझै थप्ने मन थियो, सकिएर मात्र हो गाइस, सकिएर मात्र हो, तर म अझै थप्थेँ। अब यहाँ अब हामी फेरि पछि आउँछौँ यो बिरयानी खान। मेरो लागि भए नै आउनु पर्छ यिनीहरू, किनभने मैले थपी थपी खाएको छु।
अझै खान्छ भने छ है यहाँ।
कहाँ छ?
यहाँ भाँडा
सकिसक्यो सकिसक्यो सकिसक्यो।
फेरि पनि आइसकेको छु म अशोक दाईको च्यानलमा। अब हाम्रो चाहिँ
सरी रौटे भ्लग्स
रौटे चाहिँ नबनाउनु यार दाई। हामी सबै अब खाएर अब हामी यस्तो यस्तो रेस्ट गरेर अब घर जाने तर्खर गर्दैछौँ।
पिही भ्लग्समा
दाइहरू चाहिँ आराम गर्दै हुनुहुन्छ यहाँनिर होइन।
सबै प्याकिङ भइसकेको छ हाम्रो।
प्याकिङ भइसकेको छ, अब हामी जान्छौँ ओह्रालै ओह्रालो लाग्नुपर्ने छ होइन त।
बाटो देखिँदैन, अँध्यारो भइसक्यो त।
फाइनली अब के भन्नुपर्दा चाहिँ, ओ सरी,
सरी पो भन्नुपर्ने रहेछ।
लगभग हाम्रो योजना अनुसारको सबै भयो, हामीले भिडियो क्याप्चर पनि गऱ्यौँ। अब मेन काम हाम्रो अब बाँकी भनेको एउटा वासिङटन डिसी जानु बाँकी छ।
सिरियस भयो यार। वासिङटन डिसी, वासिङटन डिसी।
त्यसको लागि हाम्रो भिजा अप्लाई भइसकेको छ, अब प्रोसेसमा छ। सायद अब 1-1.5 घन्टा भिजा लाग्न सक्छ होइन। त्यसपछि चाहिँ हाम्रो अब कम्प्लिट होला भन्ने मलाई लाग्छ, किनभने या अब सबैको आफ्नो आफ्नो डेस्टिनेसन पनि जानै पर्ने हुन्छ है।
हामी
त्यसको लागि मेरो यात्रा छ तपाईँको कसपुसा।
आज खासमा चाहिँ यस्तो गर्ने योजना चाहिँ हाम्रो दादाकै हो होइन। दादाले यदि फोर्स नगर्नु भए भए हामी यहाँसम्म त आउँदै आउँदैन थियो यस्तो घना
यो
पम्प गर्ने बेलामा होला,
जङ्गलमा होइन।
योजना अनुरूप सक्सेस भयो कि भएन तपाईँ भनिदिनुहोस्।
एकदम सक्सेस, राम्रो हो।
पम्प गर्ने बेला भयो भने
धाम न लग्यो यार
Why you so disturbing us होइन?
होइन। त्यही नै हो अब साथीहरू, अब फेरि फेरि भेट्दै भेटघाट गर्दै गरौँला होइन।
अब फेरि पनि अर्को नेक्स्ट भ्लगमा भेटघाट गर्दै अब फाइनल्ली अब म त के भनौँ होला है, अब भ्लग पनि अब इन्ड गर्नुपर्ने समय आइसकेको छ।
आउला अब टेन्सन
अब यसलाई नै इन्ड मानौँ कि अफिसियल्ली अशोक प्रहरीलाई नै बोल्न दिउँ भन्ने कुरो मात्रै हो।
होइन। Bye bye,
र या उहाँले आदेश दिइसक्नु भए अनुसारको हाम्रो भ्लगको इन्डिङ नै यही भइसकेको छ भन्ने जानकारी गराउँदै अब हामी यहाँबाट बिदाई हुन चाहन्छौँ।
क्या हो, हामी अर्को भिडियोमा भेटौँला हामी।
बाई बाई साथीहरू, bye bye.
thanks for watching.